बालकथा दृष्य अझै निभेको छैन। बिहान झिसमिस पानीका बाछिटाहरू बलेसीमा पोखिरहेका थिए। पानीका फोकाहरू एक आपसमा ठोकिएर प्याट्ट प्याट्ट फुटिरहेका थिए। हेर्नमा यी दृश्यहरू मेरा निमित्त अझ कारुणिक बन्दै गयो। पानीका फोकासँगै मेरा दिमागका अनेकौं प्रश्न ताजा बन्न नपाउँदै सेलाइसकेका थिए। कति सान्दर्भिक थियो जीवन। जीवन लालै थियो, बगैँचाको गुलाब जस्तो बन्न। मनमा एक्कासी प्रश्न उब्जन्छ, गुलाब नै चाहिँ किन? थाहा थियो गुलाबमा काँडा हुन्छ, छुन जाँदा घोच्छ, दुख्छ, कोतरियो भने चोट मात्र होइन रगत पनि बग्छ। मनमा उब्जेका कैयौँ प्रश्नका जवाफ खोज्दा खोज्दै मेरो दिमागले ती प्रश्नहरू केही छिनमै बिलाइदिन्थ्यो। साँच्चै पानीका फोका जस्तै बिलाइएका मेरा हरेक प्रश्नहरू मेरो जीवनबाट नै कहिले नभेट्ने गरी आफ्नो दुनियाँमा हराउँथ्यो। बिहानको 7 बजेको थियो। मकैको गेडा टोक्दै बाबाले मेरो हातमा किताब थमाइदिनु भयो। मेरो छेउमा बस्दै मेरा कपीमा हिजो लेखेका निर्जीव शब्दहरूमा ध्यानकर्षण गराउन लाग्नुभयो। कलम कदेखि ज्ञानी ज्ञसम्म। आज बाबुलाई लेख्न सिकाउँछु, लेखेर देखाउने है। मामु आइपुग्दा लेखिसक्ने। छोराको प्रयास देखेर मामु पनि खुसी बन्नुहुन्छ। साँच्चै बालापनमा लेखेका शब्द अझ उत्कृष्ट नभए पनि कौतूहलता लुकिरहन्छ। मामुलाई देखाउने भन्दा मनमा अझ खुसीका पलहरूमा खुसीका सामान्य भावहरू व्यक्त हुन्छ। एकछिन घोरिएर सम्झिन्छु मामुको त्यो अनुहार। साँच्चै सपनामा छु जस्तो लाग्छ। मेरो बाल मस्तिष्कमा हजार सपनाका किरणहरू प्रवेश गरे जस्तो लाग्छ। मामुको स्नेहिला हात अनि बाबु भन्ने मिठो शब्द कता कता मन बिजाउँछ, कुटुक्क मन खान्छ। धेरै याद, थोरै सपना अनि मामुका यादमा सम्झेका दिमागी चित्रणहरू सायद मेरा निमित्त मिठा अनुभूति बनेका थिए। सम्झनामा हराउँदा हराउँदै बाबाले कति छिट्टै मेरो हात समाएर क लेखिदिनु भयो। विद्यालयका मिसहरूले लेखाइदिनु भएको क भन्दा धेरै राम्रो क लेख्न सफल भएको थिएँ। बाबा खुसी बन्दै मेरो कपाल मुसारिदिनु भयो। मैले बाबाको अँगालोमा मेरो शरीरले टाँसिदिएँ। बाबाले मामुको जसरी नै न्यानो तरिकाले आनन्दको महसुस हुने गरी बडो धैर्यतापूर्वक च्याप्नुभयो। बाबा मलाई हजुरले यसरी नै माया गर्नु है। अझ कसिलो पारामा जोडले बाबाको अँगालोमा बाँधिएँ। बाबाले खुसीका आँसु बगाए जस्तो लाग्यो। थोरै मुस्कान, थोरै आँसु अनि थोरै जिम्मेवारीको भारले थिचे जस्तो। मेरो अबोध दिमागले पनि केही कुरा सोच्न र मेल खान सक्थ्यो। त्यतिकैमा बाबाको मोबाइलमा रिङटोन बज्यो। मामुकै हुनुपर्छ। हेलो, बाबाले फोन उठाउनुभयो। मामुकै रहेछ। कुरा गर्ने शैलीमा मामुकै हो भन्ने लाग्यो। मामु आउँदैछिन् रे, बाबाले हाँसेर भन्नुभयो। मैले पनि बाबालाई हाँसेर साथ दिएँ। मामु गाउँमा सरकारी स्कुलमा पढाउनुहुन्छ, उतै बस्नुहुन्छ। समय मिलाएर छुट्टीको बेला घर आउनुहुन्छ।